सधैँ शब्दले घाइते हुँदैन। कहिलेकाहीँ शब्द बोल्ने मानिस यति आफ्नै हुन्छ कि उसको एउटा सामान्य वाक्य पनि हृदयमा भाग्यको आवेश बनेर झर्छ। र प्रेमको सबैभन्दा ठुलो दुर्बलता पनि यही हो, जसको हातमा हामी आफ्नो हृदय राख्छौँ त्यसैको औँलाले त्यसलाई सबैभन्दा गहिरो गरी छुन सक्छ। द्वारकाको त्यो दिन आकाश सफा थियो, समुद्र शान्त, महलमा कुनै अशुभ संकेत थिएन। तर साँझ पर्नु अघि एउटा पंखा जमिनमा खस्ने थियो, केही चुराहरू छरिने थिए। एउटी महारानी क्षणभरमा केवल प्रेमले डराएकी स्त्री बन्नुहुने थियो र स्वयं श्रीकृष्णले आफ्नै एउटा वाक्यको भार पहिलो पटक आफ्नै आँखाले देख्नुहुने थियो। आदरणीय श्रोता, स्वागत छ अडियो युट्युब च्यानल रसवेणीमा उपन्यास द्वारकाको आँसु अध्याय 10मा। सामान्य दिन, समुद्रतर्फ खुलेको कक्ष, झ्यालका पर्दाहरूमा द्वारकाको नुनिलो हावा खेलिरहेको थियो। दिनको सुनौलो प्रकाश सिंहमरमरको भुइँमा निस्तब्ध नदी झैँ पसारिएको थियो। श्रीकृष्ण विश्राममा विराजमान हुनुहुन्थ्यो। महारानी रुक्मिणी उहाँको समीपमा बस्नुभएको थियो। हातमा पंखा, बिस्तारै हावा गरिरहनु भएको थियो। चुराको कोमल छनक पंखाको लयसँग मिसिन्थ्यो। त्यो सेवा मात्र थिएन, त्यो त वर्षौंको प्रेमले उहाँको हातलाई सिकाएको एउटा मौन भाषा थियो। कुनै नदीले समुद्रतिर किन बग्छ भनेर सोच्दैन, त्यसरी नै रुक्मिणीले पनि श्रीकृष्णलाई प्रेम गर्नुपर्ने कारण हरेक दिन खोज्नु पर्दैन थियो। प्रेम उहाँको स्वभाव बनिसकेको थियो। श्रीकृष्णले रुक्मिणीको अनुहार हेर्नुभयो। त्यो अनुहारमा विश्वासको उज्यालो थियो, समर्पणको शान्ति थियो, अनि त्यही शान्तिलाई अलिकति हल्लाएर हेर्ने एउटा चञ्चल इच्छा उहाँको मनमा जन्मियो। प्रियतमाको प्रेम कति गहिरो छ, अलिकति अलिकति जिस्क्याएर हेरौँ है त, सायद रिस उठ्ला, सायद आँखामा प्रेम अझ प्रकट होला। तर प्रेमसँग खेल्दा एउटा कुरा मानिसले प्राय बिर्सन्छ, फूलसँग गरिएको खेल पनि अलि कठोर भयो भने पंखुडीमा घाउ बस्न सक्छ। श्रीकृष्णले बिस्तारै भन्नुभयो, प्यारी, तिमीले मलाई रोजेर सायद ठूलो भूल गर्यौ। पंखा चलिरह्यो, तर अब हावाभन्दा शब्द रुक्मिणीको हृदयसम्म पुगेको थियो। श्रीकृष्णले अगाडि भन्नुभयो, तिम्रा लागि मरिमेट्ने राजाहरू थिए, धनी थिए, पराक्रमी थिए। हेर त, म त वृन्दावनमा बस्ने, गोकुलमा बस्ने गोप न त हुँ, गोठालो न त हुँ, राजा पनि होइन। शत्रुहरूले घेर्दा समुद्रको किनारमा आएर बसेको मानिस। रुक्मिणी मौन रहनुभयो। पंखा चलिरह्यो, तर गति सुस्त भयो, जसरी कुनै अनिष्टको आभास पाएपछि दीपकको ज्वाला हावा बिनै काम्न थाल्छ। अनि श्रीकृष्णले त्यो नाम लिनुभयो, शिशुपाल। त्यति मात्र। तर रुक्मिणीका लागि ती एउटा नाम थिएन, त्यो वर्षौं अघि बन्द गरिएको अध्यायहरू ढोका थियो। त्यही ढोकाबाट बस्नु उहाँले एउटा चिठी लेख्नु भएको थियो। त्यही नामबाट पर जान उहाँले कुलभन्दा प्रेम ठुलो मान्नु भएको थियो, भयभन्दा विश्वास, व्यवस्थाभन्दा हृदय। शिशुपाल उहाँले आफ्नो जीवनबाट वर्षौं अघि विसर्जन गरिसकेको नाम, आज त्यही नाम प्राणनाथको ओठबाट फर्कियो। ऊ उँचो कुलको थियो, राजा थियो, तिमीलाई राम्रोसँग राख्थ्यो नि रुक्मिणी। रुक्मिणीले वाक्य मात्र सुन्नु भएन, प्रेमले त्यसको भित्रको सम्भावित अर्थ पनि सुन्यो। सायद तिमीले मलाई रोज्नु हुँदैन थियो। त्यही क्षण हातबाट पंखा छुट्यो, जमिनमा खस्यो, चुराहरू पनि छरिए छनक। सानो आवाज तर त्यो सानो ध्वनिमा एउटी स्त्रीको सम्पूर्ण विश्वास क्षणभर काँपेको सुनिन्थ्यो। कहिलेकाहीँ मानिस भाँचिएको आवाज उसको मुखबाट आउँदैन, उसको हातबाट खसेको वस्तुले त्यो कथा सुनाइदिन्छ। रुक्मिणीको अनुहारबाट रङ हरायो। आँखाले श्रीकृष्णलाई खोज्यो, सायद अन्तिम पटक एउटा आश्वासन खोज्दै, यो विनोद मात्र हो, होइन प्रभु? तर प्रश्न ओठसम्म आइपुग्न सकेन। उहाँ ढल्नुभयो, जसरी वर्षाले भरिएको फूल आफ्नै ओसको भार सहन नसके बिस्तारै भुइँतिर झुक्छ। रुक्मिणी जमिनमा पछारिनुभयो, केश छरिएका, हात खाली, चुराहरू छेउमा, पंखा अलि पर। क्षणभर अघि उहाँ महारानी हुनुहुन्थ्यो, अब केवल एउटी प्रेमिका, आफ्नो प्रियको एउटा वाक्यले जगत हराएको। महलका सुनका स्तम्भ उभिएका थिए, दीपहरू बलिरहेका थिए, दासीहरू ढोकामा थिए, समुद्र बाहिर आफ्नै लयमा बोलिरहेको थियो। तर त्यो क्षण सहारा वैभव निरर्थक थियो। संसारमा केवल एउटा दृश्य बाँकी थियो। रुक्मिणी जमिनमा हुनुहुन्थ्यो। यदुनाथको आँसु हरायो, विनोद त्यहीँ समाप्त भयो। उहाँ तुरुन्तै उठ्नुभयो, रुक्मिणीको समीप पुग्नुभयो, आफ्नै हातले उठाउनुभयो, छरिएका केश सम्हाल्नुभयो, गालामा झरेका आँसु पुस्नुभयो, उहाँलाई त्यसरी थाम्नुभयो जसरी कसैले हावाले चुडाएको पंखुडी उठाउँदा आफ्नो सास समेत हल्का पार्छ। रुक्मिणीले बिस्तारै आँखा खोल्नुभयो। यसपटक श्रीकृष्णको अनुहारमा कुनै चञ्चलता थिएन, केवल चिन्ता, केवल करुणा र त्यसको तल एउटा मौन पश्चाताप। मैले दुखाएँ। शब्द बोलिएको थिएन, तर आँखाले भनिसकेको थियो। कहिलेकाहीँ साँचो क्षमा याचना ओठसम्म आइपुग्नु अघि नै दृष्टिमा घुँडा टेकिसकेको हुन्छ। केही क्षणपछि रुक्मिणी उठ्नुभयो, पहिले श्रीकृष्णको हात समातेर, त्यसपछि आफ्नै आत्मबलमा। आवाजमा कम्पन थियो तर प्रेममा थिएन। उहाँले भन्नुभयो, प्रभु, हजुरले शिशुपाललाई राजा भन्नुभयो। एक क्षण मौनता, तर मैले मुकुट रोजेकी थिइनँ। प्रभु मौन रहनुभयो। रुक्मिणीको स्वर अब स्थिर भयो। राज्य त माटो हो प्रभु, आज कसैको भोलि अर्कैको, सिंहासन बदलिन्छ, मुकुट अर्को शिरमा जान्छ। उहाँले श्रीकृष्णलाई सिधा हेर्नुभयो। आँखामा आँसु थियो, तर त्यस आँसुभित्र अद्भुत उज्यालो पनि थियो। मैले राज्य रोजेकी थिइनँ, मैले त हजुरलाई रोजेकी थिएँ, मैले त हजुरलाई रोजेकी थिएँ। मौनता। रुक्मिणीले थप्नुभयो, जुन दिन मैले हजुरलाई चिठी लेखेँ त्यो दिन केवल विवाह रोजेकी थिइनँ, मैले आफ्नो सत्य रोजेकी थिएँ। यदि हजुरलाई रोज्नु भुल थियो भने प्रभु, त्यही भुल मेरो जीवनको सबैभन्दा पवित्र निर्णय थियो। अब श्रीकृष्णसँग ठट्टाका लागि कुनै शब्द बाँकी थिएन। उहाँले रुक्मिणीलाई हेरिरहनुभयो, त्यो प्रेमलाई जसलाई उहाँले क्षणभर खेल सम्झनु भएको थियो। बिस्तारै भन्नुभयो, रुक्मिणी, मेरो सबै गृहमा तिमी जस्तो प्रेम गर्ने अर्की कोही छैन। रुक्मिणी मौन रहनुभयो, किनकि साँचो प्रेम प्रशंसा सुनेर ठुलो हुँदैन र न त प्रश्न उठेपछि सानो। त्यो आफ्नै सत्यमा मौन उभिरहन्छ। रात गहिरियो। द्वारकाका दीपहरू एकाएक गरी मन्द भए। समुद्रको आवाज झन् स्पष्ट सुनिन थाल्यो। रुक्मिणी फेरि त्यही कक्षमा आउनुभयो। जमिनमा पंखा अझै थियो। उहाँ झुक्नुभयो, उठाउनुभयो, बिस्तारै धुलो पुस्नुभयो। दिनको सुरुवातमा त्यो पंखा प्रेमको सेवा थियो, मध्याह्नमा पीडाको साक्षी र अहिले उठ्न सक्ने मनको प्रतीक। रुक्मिणीले त्यसलाई फेरि आफ्नो ठाउँमा राख्नुभयो। त्यसपछि चुराहरू उठाउनुभयो, एक एक गरी, पहिले चुरा, दोस्रो, तेस्रो, हरेक चुरा फेरि नाडीमा चढ्दै जाँदा मानौ उहाँ आफ्नै हृदयका छरिएका टुक्राहरू एक एक गरी समेट्दै हुनुहुन्थ्यो। यी एउटा चुराको चम्किलो सतहमा उहाँको अनुहार झल्कियो। त्यही अनुहार दिउँसो जमिनमा थियो, अहिले फेरि ठाडो। त्यही क्षण रुक्मिणीले बुझ्नुभयो, ढल्नु र हार्नु एउटै कुरा होइन।
फुल हावाले झुक्न सक्छ, तर जरा बाँकी छ भने बिहान फेरि आकाशतर्फ फर्किन्छ। रुक्मिणी झ्यालमा पुग्नुभयो। बाहिर अँध्यारो समुद्र, आँखाले कम देख्थ्यो, हृदयले धेरै सुन्थ्यो। छालहरू आउँथे, किनारमा टुट्थे, फेरि फर्किन्थे, फेरि आउँथे। रुक्मिणीले लामो समय समुद्र सुन्नुभयो। हावाले उहाँका चुराहरू छोयो। त्यही चुरा त्यो दिउँसो जमिनमा छरिएका थिए, अहिले फेरि उहाँको नाडीमा गीत गाइरहेका थिए। र त्यस रात रुक्मिणीले एउटा गहिरो सत्य बुझ्नुभयो। प्रेमलाई परीक्षा लिएर सत्य बनाउन सकिँदैन। साँचो प्रेम पहिल्यै सत्य हुन्छ, तर कहिलेकाहीँ एउटा चोटले हामीलाई त्यस सत्यको गहिराई देखाइदिन्छ। आज उहाँ ढल्नु भएको थियो, तर प्रेम ढलेको थिएन। आँसु बहेको थियो, तर विश्वास बगेको थिएन। पङ्खा हातबाट छुटेको थियो, तर रात पर्नु अघि उहाँले फेरि उठाउनु भएको थियो। प्रेमको शक्ति कहिले नरुनुमा हुँदैन, कहिले नढल्नुमा पनि हुँदैन। प्रेमको शक्ति त आँसु सकिएपछि पनि हृदयमा कसको नाम बाँकी रह्यो त्यसमा हुन्छ। त्यो रात पङ्खा फेरि आफ्नै ठाउँमा थियो, चुरा रुक्मिणीको हातमा थिए। समुद्र अँध्यारोमा बोलिरहेको थियो र महारानी रुक्मिणी झ्याल अगाडि स्थिर उभिनु भएको थियो। दिउँसो उहाँलाई एउटा वाक्यले भुइँसम्म पुर्याएको थियो र रात उहाँलाई आफ्नै हृदयको उचाइ देखाएर गयो। बाहिर एउटा छाल किनारमा टुट्यो, भित्र चुराहरूले अत्यन्त हल्का स्वर दिए र त्यो सानो ध्वनिमा मानव सम्पूर्ण प्रेम बोल्यो, म भाँचिएको होइन प्रभु हो, म त केवल आफ्नो गहिराईसम्म पुगेकी हुँ। म त केवल आफ्नै गहिराईसम्म पुगेको हुँ। म त केवल आफ्नै गहिराईसम्म पुगेको हुँ। हस् प्यारा श्रोता, उपन्यास द्वारकाको आँसु अध्याय 10लाई यहीँ बिट मार्दै फेरि भेटौँला। शुभरात्रि, शुभरात्रि।